दर्शकवृन्द, तपाईले संसारभरिका नामी दामी उद्यमीहरूलाई यदि हेर्नुभयो भने उनीहरूको बीचमा एउटा साझा चरित्र हुन्छ। उनीहरू समाजको समस्यामा घोत्लिन्छन्, समाजको मुख्य समस्यालाई पहिचान गर्छन् र त्यही समस्यालाई समाधानमा लैजान्छन् र मजाले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्छन्। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सच्चा उद्यमी त्यही हो जसले आफ्नो प्यासनलाई जिन्दगीभर लखेटिरहन्छ। आज हामीसँग त्यस्तो कथा छ जसले आफ्नो प्यासनलाई लखेट्ने क्रममा 15 वर्षसम्म बिना नाफा उद्योग चलाए। आज तिनै व्यक्ति मासिक करोडौंको कारोबार सञ्चालन गर्ने भएका छन्।
दर्शकवृन्द, आज हामी तपाईलाई सहपाठी अर्थात् क्लासमेटको कथा देखाउँछौँ। करिब 8 वर्ष पुरानो क्लासमेट। याद गर्नुहोस् त तपाईका ती साथीहरू जसले तपाईलाई सुख दुःखमा कति साथ दिएका थिए। कसम, मलाई त पुरानो दिन सम्झँदै कस्तो आनन्द आउँछ। तर दर्शकवृन्द, सबैभन्दा पहिला यी कपीहरू हेर्नुहोस् त, कति राम्रा है, लेखु लेखु लाग्ने छैनन् त? हो, आज हामीले देखाउने कथा पनि यही क्लासमेट कपी र यसका सञ्चालक गोपाल खेतानको हो। थाहा छ दर्शकवृन्द, औपचारिक तथ्याङ्क त छैन, तर नेपालमा करिब 1000 कपी उद्योग रहेको अनुमान गरिन्छ। त्यही 1000 उद्योग मध्येको एक क्लासमेट र गोपालको कथाको पृष्ठभूमि बुझ्न भने करिब 30 वर्ष पछाडि फर्कनुपर्छ, जति बेला गोपाल करिब 15 वर्षका थिए र उनको परिवार वीरगञ्जमा कपी उद्योग सञ्चालन गरेर बसेका थिए। मयूर ब्रान्डको नाममा उत्पादन हुने उक्त कपी कुनै बेला निकै चर्चित थियो। फेरि गोपालको परिवार पनि यही उद्योगमा आउनुको बेग्लै कथा छ। भएछ के भने वीरगञ्जमा ट्रेडिङको काम गर्दै आएका गोपाल र उनको परिवारलाई लागेछ कति अर्काको सामानमा नाफा खोजेर बस्ने। उनकै भाषामा भन्ने हो भने आफ्नै उद्यम गरेर एक नम्बरी व्यापार किन नगर्ने। त्यसपछि आफ्नै घर छेउमा एउटा पसललाई हेरेछन् जसले कपी उत्पादन गरेर बेच्ने काम गर्थ्यो। तर त्यो पसलमा भिड यति हुन्थ्यो कि ऊ आफ्नो उत्पादनले धान्नै सक्दैन थियो। गोपालको परिवारलाई लागेछ अब कपीको उत्पादन सुरु गर्ने र करिब 5 लाख रुपैयाँको लगानीमा उद्योग स्थापना पनि गरेछन्।
नेपाली उद्योग सानोमा मतलब कम लगानीमा राम्रो उद्योग खोल्ने सोचमा थियौँ। त्यतिखेर नै हामी यो उद्योगमा लागेको। 4-5 लाख रुपियाँले सुरु भएको उद्योग हो। किनभने मेसिनमा त्यतिखेर म्याक्सिमम् 40-50 हजार रुपियाँमा मेसिन आइहाल्थ्यो कि। त्यतिखेर कागजको भाउ पनि आज 120 रुपियाँ किलोसम्म छ, त्यतिखेर कागजको भाउ 16 रुपियाँ 18 रुपियाँ किलो हुन्थ्यो।
गोपाल यी सबै कुरालाई राम्रैसँग निहाल्दै आएका थिए र यसका अलावा परिवारको एउटा कपडा पसल पनि रहेछ। स्कुल जान हिँडेका गोपाल पुरा क्लास पढ्दै नपढी त्यही पसल जाँदा रहेछन् अनि त्यहाँ सामान बेच्न थाल्दा रहेछन्। त्यसैले पनि गोपाल पढाइमा कहिल्यै एभरेज स्टुडेन्टसम्म पनि हुन सकेनन्, तर व्यापारमा भने उनको कथाले सबैलाई मात खुवाउँछ।
स्कुलबाट आएपछि 2-3 घन्टा गएर पसलेमा बस्ने के, पढाइमा कम मन लाग्ने, व्यापारमा धेरै मन लाग्ने के। पढाउनु भनेको त सजा जस्तो हुन्थ्यो के। म कहिले पनि थर्ड डिभिजनभन्दा माथि गएको छैन कि, जस्ट पास हुन्थेँ। व्यापारमा परिवारको सहयोग, सबै स्टाफको सहयोगले गर्दा आज हामी यहाँ पुगेको छौँ। यो खालि यो मेरो एक्लो प्रयासले होइन।
बुवा र दाईको मुख्य भूमिका रहेको कपी उद्योग निकै राम्ररी चल्दै आएको थियो। मयूर ब्रान्डको उद्योग वीरगञ्जबाट काठमाडौँ र विराटनगरसम्म पनि फैलिएको थियो। तर गोपाल भन्छन् नेपालमा उद्योग चलाउनु ठूलो चुनौती हो, किनकि यहाँ उधारो व्यापारले उद्योगीलाई नराम्ररी पसार्छ। भएछ पनि त्यस्तै। त्यति राम्ररी चलेको उद्योग एकाएक टाँट पल्टिन थालेछ।
पहिले यति धेरै प्रफिटमा काम गर्यो, अहिले कसरी कममा गर्ने। अनि हाम्रो व्यापार करिब करिब तपाईँको 15 वर्ष जति त ग्रोथै गरेन। एकचोटि त यस्तो भयो कि अब फ्याक्ट्री चलाउने कि नचलाउने, किन यो उद्योगमा उधारोको धेरै प्रब्लम छ के।
उधारो कारोबारका कारण अब त म सक्दिनँ भनेर गोपालले पनि हात नै झिक्ने अवस्थामा पुगेछन्। तर उद्यमी प्रकृतिका गोपाल आफूलाई अन्तिम मौका दिन चाहन्थे।
उधारो नजाने खालको अन्तर्राष्ट्रिय स्तरको कपी उत्पादन गर्न चाहन्थे। यतिकैमा एक दिन छोराको एडमिसन गर्न उनी दार्जिलिङ पुगेछन्। त्यहाँ क्लासमेट ब्रान्डको एउटा भारतीय कपी देखेछन्। उनी यति लोभिएछन् कि नेपालमा पनि त्यस्तै क्वालिटीको कपी उद्योग खोल्न तम्सिएछन् र करिब 7 करोड रुपैयाँ यताउति गरेर ऋण खोजेर जम्मा गरेछन्। अनि सुरु भयो क्लासमेट अर्थात् सहपाठीको कथा,
जब मेरो छोरा दार्जिलिङमा पढ्थ्यो क्लास 5मा, म उसको एडमिसन गराउन गएको थिएँ दार्जिलिङ। अनि त्यतिखेर म एउटा टाइम पासको लागि म एउटा मलमा घुमिरहेको थिएँ, त्यहाँ बिग बजार भन्ने के, त्यहाँ यसो हेरेँ कि त्यो क्लासमेट भन्ने एउटा कपी थियो। अनि बडा बहुत राम्रो लाग्यो कि मलाई, मतलब उसको नाम उसको फिनिसिङ हेरेर एकदम खाने खाने जस्तो भयो कि। अनि मलाई लाग्यो यो कपी यस्तो नामको कपी निकालौँ भनेर सोच बन्यो कि। अनि त्यसपछि म त्यो ब्रान्ड दर्ता गरेको। आजको दिन इन्डियामा पनि क्लासमेट नम्बर 1 छ, नेपालमा पनि सेलिङको हिसाबले क्वान्टिटीको हिसाबले हाम्रो नम्बर 1 छ, त्यसमा कुनै दुई मत छैन।
जुन करिब 8 वर्ष अघिको कुरा हो। उद्योग खोल्नु मात्र ठुलो कुरा थिएन, मुख्य चुनौती त बजारमा यसलाई चिनाउनु र उधारो चलिआएको व्यापारबाट छुटकारा पाउनु थियो, जसको लागि उनले गरेको सङ्घर्ष पनि कम छैन। उनले आफ्नो अधिकांश समय त बहुराष्ट्रिय कम्पनीका ब्रान्डिङ टेक्निक सिक्न खर्च गरेका छन्। करिब 2 वर्ष उनले बिना नाफा काम गरेका छन्। कम मार्जिनमा धेरै पिस कपी बेचेर उनी कति पटक आफै मार्केटिङमा दौडिएका छन्। यस्तै सङ्घर्षको प्रतिफल भन्नुपर्छ उनको क्लासमेट ब्रान्डको कपी त्यसपछि पहिलो 2 वर्ष प्रति पिस बिक्री दरका हिसाबले वर्षेनी 50% को ग्रोथ हासिल गर्दै गयो। हाल उनको उद्योगको र क्लासमेटको कुल बिक्री वार्षिक 20% दरले वृद्धि हुँदै गएको छ। उनका केही समस्या पनि छन्, तर यो उनको मात्र होइन, समग्र कपी उद्योगकै समस्या हो। समस्या हो स्कुलले आफै कपी बनाउने।
हाम्रो उत्पादन क्षमता धेरै छ, तर अब स्कुलमा, अब हामी स्कुलमा गएर कापी बेच्दिनँ, स्कुलको नामले कपी बनाउँदैन। हाम्रो मेन चुनौती भनेको अहिले स्कुल भइरहेछ के।
गोपालले एउटा अचम्मको मार्केटिङ टेक्निक प्रयोग गरेका छन्। हरेक कपीमा उनले आफ्नो पर्सनल सेल नम्बर दिएका छन्, जसका कारण दैनिक 4-5 वटा कल उनलाई आइरहेको हुन्छ। किन होला?
म कहाँ फोन आउँछ के विद्यार्थीहरूको, अनि मलाई धेरै कमेन्ट गर्छ के कि तपाईँले धेरै राम्रो कपी बनाउनु भएछ, कहिलेकाहीँ त्रुटि हुन्छ नि, त्यो भएपछि उनीहरूले मलाई फोन गर्छ कि सर क्लासमेट कपी हो, सर तपाईँको कपीमा यो स्टिचिङ भएन। अनि म उसलाई भन्छु यो हाम्रो गल्ती हो, तपाईँ जहाँबाट किन्नु भएछ त्यहाँ फर्काइदिनुहोस्, तपाईँलाई फिर्ता लिन्छ। अनि भन्नुहुन्छ होइन भइसक्यो, त्यति भनिदिनु भयो, धेरै राम्रो भयो, I'm happy भन्छ के।
हाल 125 जना कामदार छन् उनको उद्योगमा, जसले दिनरातमा पनि क्लासमेट ब्रान्डको कपी प्रतिदिन 60,000 पिस उत्पादन गर्छन्। हुन त उनको उद्योगको कुल क्षमता दैनिक 1 लाख पिस कपी हो, तर बजारमा पेनिट्रेसन अझै गर्न बाँकी रहेको गोपाल बताउँछन्।
तर अब भिजन भएर पनि भयो हुँदैन के, मेरो भिजनलाई एक्सेप्ट गर्ने मान्छे पनि हुनु पर्यो के।
सरदरमा उनले वार्षिक 1.5 करोड पिस क्लासमेट कपी उत्पादन गर्छन्। वैशाख महिना त क्लासमेटका लागि ठुलो पर्व जस्तै हो रे, जसका लागि उनीहरू 2 महिनादेखि कपी स्टकमा राख्न थाल्छन् रे। गोपालका अनुसार देशभरका करिब 2000 स्टेसनरीबाट क्लासमेट कपी बिक्री हुन्छ, जसको अधिकांश हिस्सा पोखरामा छ। उनी भन्छन् पोखरामा बिक्री हुने करिब 50% कपी क्लासमेट नै हुन्छ। क्लासमेट कपीको मूल्य 20 रुपैयाँबाट सुरु भएर 150 रुपैयाँसम्म पर्छ। सबैभन्दा धेरै बिक्ने भनेको 30 रुपैयाँदेखि 60 रुपैयाँसम्मका कपी हो। हरेक कपीबाट क्लासमेटले लिने मार्जिन भनेको केवल 5% को नेट मार्जिन हो। यति थोरै नेट मार्जिनमा किन काम गरेको भन्दा गोपाल भन्छन्,
पहिले हामीहरू 20, 25, 30 लाख कमाउने मान्छे, अहिले करोड कमाएपछि पुगिहाल्यो नि।
दर्शकवृन्द, अब आफै विचार गर्नुहोस्, क्लासमेटले कति कमाउँछ होला। तपाईँलाई एउटा थप जानकारी दिउँ। कुनै समय अब कम्पनी चलाउन सक्दिनँ भनेका गोपालले अहिले मासिक 40 लाख रुपैयाँ आफ्नो कम्पनीमा तलब निकासा गर्छन्, जुन उनको कम्पनीको टोटल टर्नओभरको ठ्याक्कै 1% हो।
दर्शकवृन्द, अब यो लेख्ने पढ्ने कामलाई एकैछिन यही छोडेर अब लागौँ अर्को प्रसङ्गतर्फ। आज हामीसँग त्यस्तो अर्को एउटा कथा छ। सम्भवतः यो कथा हेरिसकेपछि तपाईहरू जो दर्शकहरू जहाँ जहाँ हुनुहुन्छ तपाईहरूलाई पनि आफू बसेको ठाउँमा यही व्यवसाय गरौँ कि जस्तो लाग्छ। नपत्याए हेर्नुहोस् रिपोर्ट। दर्शकवृन्द, आज हामी तपाईलाई मेट्रोको कथा सुनाउँछौँ। मेट्रोको कथा? नेपालमा मेट्रो छ र भने? एकैछिन दर्शकवृन्द, यो दृश्य हेर्नुहोस् त। कलङ्की न्यू रोड बानेश्वर लेखिएको यो मेट्रो स्टेसन हो। अब त पत्याउनु भयो नि। तर दर्शकवृन्द, यो मेट्रो अलि भिन्नै प्रकृतिको छ है। यो हो मेट्रो रेस्टुरा। राजधानीको कलङ्की चोक नजिकै रहेको यो भवनमा सञ्चालित मेट्रो रेस्टुराका सञ्चालक हुन् सुजन तमाङ लोप्चन। मेट्रोको कथाभन्दा अगाडि सुजनकै कथा सुनौ। सन् 2012मा होटल म्यानेजमेन्टमा ब्याचलर सकेका सुजनलाई विदेश जान फिटिक्कै मन भएनछ। खाना बनाउने सिप जानेको छु, बरु नेपालमै केही गर्छु भनेर लागेछन्। बाफलमा एउटा रेस्टुरा पनि सञ्चालनमा ल्याएछन्। तर केही इनोभेटिभ गरौँ, केही नौलो गरौँ भन्ने लागेछ उनलाई। यत्तिकैमा कलङ्कीको बाटोमा हिँड्दै गर्दा आगोले जलेको बस देखेछन्। इनोभेसन गर्ने भोक उनमा थियो। तत्काल सोचेछन् अब यही बसलाई रेस्टुरामा परिवर्तन गर्छु भनेर। तर भने जस्तो सजिलो कहाँ हुन्छ र? हामीले बारम्बार भन्दै आएका छौँ नि दर्शकवृन्द, घिउ र भात खाँदा त कुक्क कुक्क लाग्छ, झन् उद्यमी बन्न त झन् कहाँ सजिलो छ र? उनले पनि त्यो आगो लागेको बस किन्छु भन्दा सहजै किन्न पाएनछन्।
त्यसपछि अब यो भित्र चाहिँ रेस्टुरेन्ट जसरी पनि गर्नुपर्छ भन्ने चाहिँ सोच भयो होइन। त्यसपछि म बसवालाहरूबाट पुगेँ, उनीहरूले चाहिँ सजेस्ट गर्यो हामीसँग भन्दा पनि यो चाहिँ कबाडीहरूसँग बस पाइन्छ, त्यही भएर तपाईँ कबाडीकोमा जानुहोस् भन्यो। अनि त्यसपछि हामी धेरै कबाडीमा खोज्यौँ, अनि एउटा चाहिँ नेपालमा अलिकति ठुलै नाम चलेकै कबाडी हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ हामीले बसको डिल गरेर धेरै टाइम पनि कुर्यौँ त्यसको लागि। अनि त्यसपछि बस भेट्यौँ, अनि त्यसपछि ल्याएर क्रेनको माध्यमबाट चाहिँ हामीले घरमाथि राखेको।
धाएको निकै समयपछि बल्ल बल्ल बस पाए। तर पुरानो बस लिएर त्यसलाई डेकोरेसन गरेर सञ्चालनमा ल्याउँदा उनको करिब 40 लाख रुपियाँ लगानी भयो। जेनतेन ऋण धन गरेर लगानी जुटाए।
त्यो खर्चको लागि चाहिँ मेरो दाइले पनि हेल्प गर्नुभयो, प्लस मैले यो चाहिँ सबै लोनबाट नै मैले स्टार्ट गरेको हो होइन। त्यो विदेश जाने पैसाले बरु विदेश जानलाई नै लोनै चाहिने हो होइन, त्यो हिसाबले मैले त्यो पैसा चाहिँ बरु यतापट्टि बिजनेसमा गरौँ भनेर लोनबाटै स्टार्ट गरेको।
त्यसपछि सन् 2014 को मध्यतिर बस रेस्टुरा सञ्चालनमा आयो। सुरुसुरुमा त मानिसहरू छक्कै पर्थे रे बसमा रेस्टुरा चलाएको देख्दा। कतिपयले त बस साउजीलाई धेरै भएको बसलाई रेस्टुरेन्ट बनाए समेत भन्न भ्याए रे।
होइन, त्यहाँ भित्र आएपछि बल्ल थाहा हुन्थ्यो कि उहाँहरूलाई चाहिँ, ओहो यस्तो दामी रेस्टुरेन्ट रहेछ, बसभित्रै बसेर खान पाइने भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो।
व्यापार राम्ररी चल्दै थियो। मानिसहरू बस रेस्टुरा बुक गरेर पार्टी समेत दिन थालेका थिए। सुजनले पनि त्यही रेस्टुराबाट पहिचान कमाएका थिए। तर 81 भूकम्प आइदियो। सुजनको बस रेस्टुरा चर्कियो। फेरि त्यही स्थानमा सञ्चालन गर्नै नमिल्ने अवस्था भयो। भूकम्पका कारण उनको रेस्टुरामा करिब 25 लाख रुपियाँको क्षति भयो। तर उनले हार मानेनन्। भूकम्प अगावै सिभिल ट्रेड सेन्टरमा बस रेस्टुराको शाखा विस्तार गर्न भनेर जम्मा गरेको पुँजी करिब 50 लाख रुपियाँ लगानी गरेछन् र कलङ्कीमा बस होइन मेट्रो रेस्टुरा सञ्चालन गरेछन्।
त्यो रेस्टुरेन्टलाई चाहिँ हामीले मेन ब्रान्च बनाएर हामीले चाहिँ अब सेकेन्ड ब्रान्च पनि राख्नुपर्छ है भनेर हामीले ट्रेनको कन्सेप्ट चाहिँ हामीले त्यहाँ राख्ने प्लानमा थियो। त्यहाँ चाहिँ टोटल्ली ट्रेन जस्तो बनाएर एउटा ट्रेनको सेपमा रेस्टुरेन्ट बनाउने प्लान थियो, त्यहाँ पनि नयाँ कन्सेप्ट युज गरेर होइन।
यसपछि उनको पहिचान झन विस्तार भएको छ। करिब 15 जनाको टिम छ। ग्राहकलाई भनेर लाइभ फिसिङ जोन राखेका छन्।
आफै फिसिङ गरेर खान मिल्ने गरी। उनी आफै पनि सेफ भएकोले फरक फरक रेसिपी बनाउने कोसिस गरिरहेका छन्। जस्तो यो चिकन लोप्चा उनी आफैले इनोभेट गरेको खाजा हो। यो खाजामा रहेको लोप्चा नाम उनले आफ्नो बाबुको थर लोप्चनबाट लिएका हुन्।
चिकन लोप्चामा चाहिँ किमालाई चाहिँ फ्राई गरेर त्यसमा चाहिँ बासमती राइस पनि मिक्स गरेर अनि अन्डाले ऱ्याप गरेर त्यसमा कभर पनि अझै मैले अन्डाको ऱ्याप गरेको छु, ब्रेडहरू युज गरेको छैन, फ्लोरहरू युज गरेको छैन, त्यसलाई चाहिँ अन्डाले ऱ्याप गरेर अनि त्यो फुड चाहिँ क्रिएट गरेको छु होइन। त्यो फुड चाहिँ हाम्रो यहाँको पपुलर डिस पनि।
अनि यो चिकन पाख्रिनो चाहिँ उनको आमाको थर पाख्रिनबाट लिएका हुन्। हाल उनको मेट्रो रेस्टुरेन्टमा दैनिक करिब 30,000 रुपियाँको हाराहारीमा कारोबार हुन्छ, जसमा 30% को हाराहारीमा मार्जिन हुन्छ। तर सुजनको यस वर्षको लक्ष्य भनेको दैनिक करिब 50,000 रुपियाँको कारोबार गर्नु हो।
अहिले बाटोको प्रब्लम पनि छ, यो कलङ्कीमा चाहिँ बाटोहरू बनाइरहेको छ, त्यसले गर्दाखेरि जाम हुने अवस्था छ होइन। त्यसले गर्दाखेरि अलिकति कस्टमरको फ्लो चाहिँ राम्रो छैन।
अबको लक्ष्य चाहिँ के छ त? बसबाट मेट्रो अनि मेट्रोबाट चाहिँ कता नि?
त्यही अब मेरो पनि एउटा सोच चाहिँ के छ भने मैले पनि एउटा नेपालमा चाहिँ फ्रेन्चाइजिस टाइपको एउटा ब्रान्ड क्रिएट गरेर भोलि म पनि अर्को ठाउँमा ब्रान्च खोल्ने होइन। यो काठमाडौँमा मात्रै नभएर विभिन्न हाम्रो सेक्टरहरूमा ठाउँ प्लेसहरूमा चाहिँ मैले चाहिँ ब्रान्च खोल्ने प्लानमा छु।
अब एकैछिन यो प्रसङ्गलाई अन्तै मोडो दर्शकहरू। मेट्रो ट्रेन होटलको कथापछि यो कथा चाहिँ बस क्याफेको हो। यो क्याफे 4 वर्ष पुरानो हो र यसका सञ्चालक हुन् दिदीबहिनी मुना मगर र दिया कठायत। बस क्याफेको यात्रा बिहान 8 बजेदेखि बेलुकी 6:30 बजेसम्म हुन्छ। बस क्याफे सानो छ तर राम्रो छ। दुईवटा पुरानो बसलाई बस्न मिल्ने, खान मिल्ने गरी यो क्याफे बनाइएको छ, जसको लागि उनीहरू मासिक 2000 रुपियाँ भाडा तिर्छन् छेउकै आयसर कम्पनीलाई। यी दिदीबहिनीले यो होटल सुरु गर्नुको पनि बेग्लै कथा छ। यो बस क्याफे उनीहरू भन्दा अघि 3 जनाले चलाइसकेका थिए, तर जसले चलाए पनि 2-3 महिना भन्दा बढी टिक्नै नसक्ने। अनि भएछ के भने यी मुना मगरका श्रीमान छेउकै आयसरको कार्यालयमा काम गर्दा रहेछन्। यो क्याफे चलाइरहेका पुराना सञ्चालकले छोड्ने भएपछि श्रीमानले नै उनलाई बोलाएछन् क्याफे सञ्चालन गर्न भनेर। उनीहरूले 4 वर्ष अघि चलाउँदा सुरुका 2 महिना त घाटामै चलाए, ग्राहकहरू खाना आउने तर पैसा नतिरी जाने। तर त्यही भिडका कारण कसले पैसा दियो र कसले दिन बाँकी छ पत्तै नहुने। तर आज दैनिक जसो 150 देखि 200 ग्राहक आउँछन् यहाँ। हुन त यो क्याफे आइसर कम्पनीको क्यान्टिन हो, तर वरिपरिका अन्य मानिसको खाजा गन्तव्य पनि यही क्याफे हो। कतिपय ग्राहक त यहाँ यस्तो देखेर आफै सञ्चालन गर्छु भनेर तम्सिनेहरू पनि छन् रे यहाँ। दर्शकवृन्द सोच्नुहोस् त, हाम्रो वरिपरि पनि यस्ता काम नलाग्ने बसहरू कति छन् कति, जसलाई हामीले होटल या पसल भनेर सञ्चालन गर्न सक्छौँ होला नि। भाडा पनि कम पर्ने अनि नौलो कन्सेप्ट भन्दै ग्राहक पनि खोजी खोजी आउने। खोल्ने हो त बस क्याफे। दर्शकवृन्द, देशमै केही गर्छु भन्नेहरूको लागि अहिले देशमा राम्रो राजनीतिक माहौल छ। भर्खरै स्थायी सरकार बनेको छ। अब यही देशमा केही गर्न सकिन्छ भन्ने आश सकारात्मक भावना बोकेका उद्यमीहरूमा पलाएको छ। तपाईहरू पनि देशमा भएका समस्याहरूलाई खोज्नुहोस्, त्यो समस्याको समाधान पत्ता लगाउनुहोस् र अहिलेको माहौलमा राम्रोसँग व्यापार व्यवसाय गर्ने सोच बनाउनुहोस्। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।